अनि सबै कुरोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सम्पूर्णलाई हाम्रो विजय येशू ख्रीष्टका नाउँमा जय मसीह। हालेलुया, हालेलुया। ल, सबैजना ध्यान दियो। Happy, happy, hallelujah. खुसीको मौसम, रमहट गर्ने मौसम हो अहिले, रमझम गर्ने समय हो। हरेक समस्याहरूलाई चाहिँ अब हरेक परिस्थितिको खराबी र दिमागको, शरीरको सबै प्रकारको बोझबाट चाहिँ स्वतन्त्र गराउने समय आएको। हालेलुया। येशूको जन्म यस्तो अद्भुत रीतिले भएको छ भन्ने कुरो तपाईँ अनि हामी सम्पूर्णलाई थाहा छ। पुरानो नियममा पनि दिएको छ, नयाँ नियममा पनि दिएको छ, यी सबै कुरोको जानकारी छ। तर जन्मिनुको महान उद्देश्य, येशू ख्रीष्टको जन्मिनुको महान उद्देश्य छ, यति धेरै ठुलो उद्देश्य छ। अनि त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति येशू ख्रीष्ट आउनुभएको। हालेलुया। म जहिले पनि क्यारलको समय आउँछ, मलाई यूहन्नाका पुस्तक है 3 अध्यायको 16 पदलाई याद आउँछ, यूहन्ना 3को 16लाई, होइन? आज त्यो पद चाहिँ कसरी चाहिँ आज यो क्यारोल यानि कि क्रिसमस यानि येशूको जन्मसँगको सम्बन्धित छ भन्ने कुरालाई हामीले याद गर्दाखेरि नि प्रिय, यता ध्यान दिनुहोस्। त्यो यूहन्ना 3को 16 ख्रीष्ट येशूको जन्ममा नि अति नै मिलाप भएको छ, मेल खान्छ। त्यो कुरालाई ठ्याक्कै त्यहाँनिर बसेको हुन्छ। येशू ख्रीष्टको जन्म यस पृथ्वीमा उहाँको मायाको कारणले गर्दाखेरि येशू ख्रीष्टको जन्म भएको हो प्रिय। किनभने पृथ्वीवासी समस्त मानिसहरू चाहिँ पापमा डुबेको कारणले गर्दा, उनीहरू चाहिँ छुटकारा चाहेको कारणले गर्दा, उनीहरूको जीवनमा एउटा सांसारिक सबै प्रकारको व्यवस्थाहरूले, जातिको व्यवस्थाहरूले, मानिसहरूको व्यवस्थाहरूले है, एउटा उच्च अधिकारी, उच्च पदका, उच्च जातिका मानिसहरूले बनाएको व्यवस्थाहरूबाट, नियमहरूबाट चाहिँ मानिसहरू थकित भएको थियो। मानिसहरू थकित भएको थियो। अनि त्यो थकितलाई कसरी चाहिँ अब यिनीहरूलाई पूर्ण विश्राम दिने त, कसरी चाहिँ यिनीहरूलाई अब पूर्ण छुटकारा गराउने त, परमेश्वरको महान योजना थियो। अनि त्यो योजना नै यूहन्ना 3को 16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा दिनुभयो, ताकि तपाईँ अनि हाम्रो लागि दिनुभयो, यानि कि स्वर्गीयको राज्यलाई छोडेर पृथ्वीमा पठाउनुभयो, त्यो पनि एउटा सर्वसाधारण मानव स्वरूपमा, एउटा सर्वसाधारण मानव स्वरूपमा तपाईँ अनि हामी जस्तै इच्छा, आकाङ्क्षा, रहर, योजना, सोच विचार, भोक तिर्खा, खानपिन, लुगा कपडा, लत्ता कपडाहरू, यी सब सोच विचार भएर तपाईँ अनि हामी जस्तै परमेश्वर स्वयं आफै नै मानव स्वरूप चाहिँ पृथ्वीमा जन्मिनु भएको। यो कुरो 100% सत्य हो, 100% सत्य हो। यसमा कुनै पनि हामी इसाईहरू, कुनै पनि हामी दोमनका छैनौँ। हामी सबैजना ती कुरामा विश्वास गर्छौँ। तर यो कुरोलाई तपाईँ अनि हामीले जानिरहेको हुँदैनौँ कि येशू ख्रीष्ट चाहिँ पृथ्वीमा जन्मिनु भयो, जन्मिनुको उद्देश्य मानवहरूलाई शान्ति दिनुको निम्ति हो। तर शान्ति चाहिँ हामी कसरी प्राप्त गर्ने र शान्ति चाहिँ कसरी हामी चाहिँ त्यसलाई डेभलप गर्ने भन्ने कुरोलाई चाहिँ हामीले याद गरिरहेको हुँदैनौँ। शान्तिलाई चाहिँ कसरी स्थापना गराउने भन्ने कुरोलाई हामीले जानेको हुँदैनौँ। तर येशू बाइबलमा तपाईँ अनि हामीले हेऱ्यौँ भनेदेखि है, कति अचम्म अद्भुत रीतिले साँच्चै नै यो कुरोलाई हामीले मान्छेहरूको बिचमा भन्यौँ भनेदेखि नै, येशू ख्रीष्टको जन्मको बारेमा मान्छेहरूको बिचमा हामीले भन्यौँ भनेदेखि धेरैजना मान्छेहरूले गिल्ला गर्छ, धेरैजना मानिसहरूले यसलाई मन पराउँदैन, धेरैजना मानिसहरूले यो कुरोलाई पत्याइदिँदैन। यस्तो पनि हुन्छ र, यस्तो पनि हुनसक्छ र, यदि त्यसरी नै मान्छे जन्मिनु हो भने अझै पनि कति यो है हजारौँ हजारौँ वर्ष बितेर आइसक्यो है, अझै चाहिँ किन नजन्मिएको त, त्यसरी पनि कतिवटा मान्छे जन्मिनु पर्ने हो त भन्ने कुरो कतिजनाहरूको सोच छ। अनि तपाईँ अनि हामी चाहिँ जान्दछौँ कि परमेश्वरको हातमा कुनै पनि असम्भव छैन। असम्भव कुराहरूलाई सम्भव गरिदिनुहुन्छ। हाम्रो सोचभन्दा उहाँको सोच चाहिँ धेरै भिन्नता छ, धेरै बाहिर, हाम्रो सोचभन्दा धेरै अलग परमेश्वरको सोच भएको कारणले गर्दाखेरि आज परमेश्वरले आजको समयसम्म येशू ख्रीष्ट बाहेक अरू कोही पनि पवित्र आत्मामा गर्भधारित भएर, गर्भधारण गरिकन, गर्भमा आइकन कन्या स्त्रीको गर्भबाट जन्मिनु भएको येशू ख्रीष्ट मात्र एउटा हुनुहुन्छ। अरू यो पृथ्वीमा भएको कुनै पनि मानिस त्यसरी जन्मिनु सक्दैन र आउँदो दिनको लागि हामी भन्न सक्दैनौँ, परमेश्वरको योजना छ। तर येशू ख्रीष्ट चाहिँ 100% मानिस भएर जन्मिनुको महान उद्देश्य नै तपाईँ अनि हाम्रो माझमा बस्नको निम्ति, मानिसको दुःख बुझ्नको निम्ति, मानिसको पीरलाई बुझ्नको निम्ति, मानिसहरूप्रति आएको त्यो थिचोमिचोको निम्ति, मानिसहरूको शरीरमा बिमारहरू, आत्मिकी बिमारहरूको लागि बुझ्नको निम्ति नै येशू ख्रीष्टको जन्म भएको थियो। म बाइबल पढिरहेको थिएँ अनि बाइबल पढ्दाखेरि त्यहाँनिर म हेरिरहेको थिएँ है, मत्तीको पुस्तकमा छ त्यहाँनिर सबै है, अब्रामदेखिको लिएर होइन, अब्रामदेखिको लिएर युसुफसम्मको सबै त्यो जन्म है, उनीहरूको वंशावलीको बारेमा सबै छ। अनि त्यहाँनिर म पढिरहेको थिएँ अब्रामदेखि लिएर है, अब्रामदेखि लिएर के अरे निर्वासितसम्म कति पुस्तक हो, निर्वासितदेखि लिएर युसुफसँग कति पुस्तक हो, सबै कुरालाई म क्यालकुलेसन गरिरहेको थिएँ, म हेर्दै थिएँ। अनि त्यहाँ क्यालकुलेसन गर्दाखेरि नि अब्रामदेखि लिएर येशू ख्रीष्टसम्म चाहिँ नि 42 वटा के भन्छ एउटा जेनेरेसन, पुस्ता, 42वटा पुस्तापछि येशू ख्रीष्टको जन्म भएको रहेछ। 42 भनेको होइन कतिवटा होइन, मेरो आपा एक पुस्तक, म दुई पुस्तक, मेरो छोरा तीन पुस्तक, मैले थाहा पाएको होइन, हामी 40 वर्षको भित्रमा तीन पुस्तक मैले थाहा पाएको छु। भनेपछि त्यहाँनिर होइन 42वटा पुस्तकको लागि अब कति वर्ष जानु पर्यो, त्यति पुस्तकपछि येशू ख्रीष्टको जन्म भएको रहेछ। अनि म त्यहाँनिर हेरिरहेको थिएँ, अनि फेरि म पढिरहेको थिएँ होइन, पुरानो नियममा पनि पढिरहेको थिएँ येशू ख्रीष्टको जन्म हुनेछ भनेर। त्यहाँनिर होइन यशैया अगमवक्ताले होइन 7 अध्यायमा त्यहाँ हुनुपर्छ, यशैया अगमवक्ताले पनि त्यहाँनिर दिनुभएको छ होइन, एउटा कन्या गर्भवती हुनेछ, उसको गर्भबाट येशू ख्रीष्टको जन्म हुनेछ। त्यो भविष्यवाणी कहिले गरेको अनि येशू ख्रीष्ट जन्मेको कहिले हो भन्ने कुरोलाई हेर्दाखेरि 700 वर्षपछि रहेछ। 700 BC मा येशू ख्रीष्टको भविष्यवाणी गरिएको रहेछ। अब जन्मिँदैछन् येशू ख्रीष्ट भन्ने कुरामा। तर येशू ख्रीष्ट जन्मिनुको महान उद्देश्य चाहिँ पृथ्वीमा मानिसहरूको पाप प्रशस्त बढेको कारणले गर्दाखेरि नै येशू ख्रीष्टको जन्म भएको प्रिय। ल त हामी येशू ख्रीष्टको जन्म कसरी भयो त भन्ने कुरालाई हामी छोटकरीमा पढ्नेछौँ। त्यसपछि हामी त्यसको केही संक्षिप्तलाई हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले मत्तीको पुस्तक 1 अध्यायबाट नै आज हामी पढौँ न त। ल, येशूको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पर्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दा थिए, सपनामा परमप्रभुको दूत देखा परेर उनलाई यसो भने, "युसुफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ, उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्छिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमप्रभु परमेश्वर हामीहरूसँग। यहाँ सबैभन्दा मेन पोइन्ट नि, यहाँनिर सबैभन्दा मेन पोइन्ट चाहिँ मैले कहाँनिर पाएको छु भने नि, अन्तिम पदमा, 21 पदमा त्यहाँनिर हेर्नुहोस् त। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्ने छौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन भन्नुहोस्। येशू ख्रीष्टको जन्मनुको महान उद्देश्य नै त्यति नै हो। येशू ख्रीष्ट जन्मिनुको वास्तविक कारणै त्यही हो। येशू जन्मिनु त्यस्तो अरू ठुलो कुनै पनि कुरो छैन। पृथ्वीवासी मानव जातिहरूलाई बनाएको व्यवस्था, मानिसहरूले बनाएको व्यवस्था, नियम र सबै लदाएको त्यो भारीहरूलाई चाहिँ छुटकारा दिनुको निम्ति अनि पाप रहित जीवन जियाउनुको निम्ति येशू ख्रीष्टको जन्म भएको। किनभने तिनीहरूका मानिसहरूको पापको छुटकाराको निम्ति उहाँ जन्मिनु भएको भन्ने कुरोलाई यहाँनिर स्पष्ट दिएको छ। अनि यो कुरोलाई आजभन्दा 700 वर्ष अगाडि BC मा यशैया अगमवक्ताद्वारा घोषणा गरिएको थियो। अनि यशैया अगमवक्ता होइन, 7 अध्यायको हामीले 13 र 14 पदमा हामीले पाउँछौँ। यशैया अगमवक्ता, त्यो चाहिँ 700 वर्ष अगाडिको कुरा हो। 700 वर्ष अगाडि जन्मिनु घोषणा गरेर त्यति समय पछि आएर जन्मिनु भनेको कति पुस्तौँ गयो त, होइन, कतिवटा जेनेरेसन गयो त। त्यसपछि त्यहाँनिर यहाँ के भनिएको छ त? तब यशैयाले भने, "हे दाऊदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्छिन् र तिनले एउटा पुत्र जन्माउँछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ। इम्मानुएल भनेको अर्थ चाहिँ परमेश्वर हामीहरूसित। येशू ख्रीष्टको अर्थ चाहिँ अभिषेक जन। ख्रीष्टको अर्थ चाहिँ अभिषेक जन। अनि येशू र ख्रीष्टमा मान्छेहरू एकदम दुविधा परेको छ। सुन्नुहोस् है, येशू र ख्रीष्टमा चाहिँ मान्छेहरू दुविधा परेको छन्। येशू चाहिँ नि, सुन्नुहोस्, येशू चाहिँ मानिस भएर जन्मिनु भएको, तर ख्रीष्ट चाहिँ परमेश्वरबाट जन्मिनु भएको। त्यही लागि येशू ख्रीष्ट भन्छौँ नि हामी, येशू पनि छ त्यहाँनिर, ख्रीष्ट पनि छ, दुईटा नामले त्यहाँनिर पुकारिएको छ, दुईटा नामले पुकारिएको छ, येशू ख्रीष्ट। अनि येशू चाहिँ मानव शरीर रूप हो, येशू चाहिँ मानव शरीर रूप हो, अनि ख्रीष्ट चाहिँ परमेश्वरले दिनुभएको रूप हो। ख्रीष्ट चाहिँ अभिषेक जन हो, अभिषेक गरिएको जन हो। अनि येशू चाहिँ मानवीय नाम हो, मानवीय जन्मको नाम हो। त्यहाँनिर भन्छ नि, येशू ख्रीष्टलाई हामीले तिनवटा गुणमा हामीले हेर्न सक्छौँ। येशू ख्रीष्टलाई हामीले तिनवटा दृष्टिकोणमा हामीले हेर्न सक्छौँ। हामीसँग लाइट छैन नि, लाइट हो भने चाहिँ म तपाईँहरूलाई देखाइदिने थिएँ क्यामेराको लाइटले। कन्फ्युज हुन्छौँ, कसरी चाहिँ येशू ख्रीष्ट परमेश्वर र पवित्र आत्मा एउटै हो त भनेर कतिचोटि हामी कन्फ्युज हुन्छौँ। हामी यो कुरोलाई बुझ्न सक्दैनौँ। तर त्रिएक भनेर जब हामी शब्द प्रयोग गर्छौँ भने तिनवटा एक हो भन्ने कुरोलाई हामी बुझ्छौँ। तर कसरी बुझ्ने त? म तपाईँहरूलाई सर्टकटमा बताउँछु। यो एउटा ट्रान्सपेरेन्ट पर्दा हो, हो कि होइन? यो एउटा पर्दा हो। अब यो पर्दालाई तपाईँले देख्नुभएको छ, अनि यो पर्दा पछाडि यो वाल पनि छ, अनि तपाईँले मेरो, सरी, अनि मेरो हातमा लाइट देखिरहनु भएको छ। तर हेर्नुहोस्, अब यो लाइट तिनटै ठाउँमा तपाईँले देख्नुहुन्छ। मैले यहाँ लगाउँछु यो लाइट, यो लाइट यो पर्दामा पनि देख्छ, यही लाइट उतापट्टि बेरामा पनि देख्छ, हेर्नुहोस्। अनि त्यही लाइट यहाँ मसँग पनि छ, मेरो हातमा छ, यही लाइट पर्दामा पनि छ, यही पर्दाबाट उतापट्टि लाइट जान्छ। त्यसलाई भन्छ त्रिएक परमेश्वर। त्रिएक परमेश्वरको उदाहरण चाहिँ टर्च लाइटबाट चाहिँ एकदम सजिलो हुन्छ, किनभने त्यसले चाहिँ डल्लो फोकस दिन्छ, यहाँ हामीसँग छैन, त्यसबाट चाहिँ राम्रो हुन्छ। पवित्र आत्मा, कतिचोटि मान्छेहरूले पवित्र आत्मालाई विश्वास गर्दैन, पवित्र आत्मालाई मान्दैन, तर पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वर हुन्छ। त्यही परमेश्वर येशू ख्रीष्ट भएर चाहिँ, होइन, त्यही परमेश्वर चाहिँ येशू ख्रीष्ट भएर चाहिँ, त्यही परमेश्वर येशू ख्रीष्ट चाहिँ यहाँ पर्दा भयो, अनि यहाँबाट छिचोलेर गएको उतापट्टिको बत्ती चाहिँ पवित्र आत्मा हो। अनि त्यो पवित्र आत्मा चाहिँ अहिले तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ। त्यसको अर्थ चाहिँ अनदेखी रूपमा हामी देख्दैनौँ, आफ्नो आँखाले हामी देख्न सक्दैनौँ त्यो आँखालाई। जसरी हामी यो लाइटलाई हामी छुन सक्छौँ, होइन, यो लाइटलाई हामी छुन सक्छौँ, अनि त्यो पर्दालाई हामी छुन सक्छौँ, तर पर्दा पछाडिको उतापट्टिको लाइटलाई हामी छुन सक्दैनौँ। पवित्र आत्मा त्यो हो, अनि हाम्रो माझमा छ। अनि येशू ख्रीष्ट चाहिँ यस्तो रीतिले जन्मिनु भएको, होइन, एउटा पवित्र, त्यत्रो इजरायलभरि, त्यत्रो यरूशलेमभरि, होइन, परमेश्वरले हेर्नुभयो कसद्वारा चाहिँ येशू ख्रीष्टलाई चाहिँ पृथ्वीमा जन्माउनु भनेर एउटा पवित्र, पवित्र, पवित्र स्त्री भेटाउँदछन् परमेश्वरले। अनि उसको गर्भमा पवित्र आत्मामा है गाब्रिएल नामक स्वर्गदूत आइकन उसँग वार्ता गर्दछ, हे नारी, तिमीदेखि खुसी हुनुहुन्छ भन्ने विषय लिएर चाहिँ, होइन, तिमीमा अब पवित्र आत्माद्वारा तिमी गर्भवती हुनेछौ। आज यो कुरा सुनेर, होइन, एक प्रकारले ऊ दुखी पनि हुन्छ, एक प्रकारले खुसी पनि हुन्छ। किन भन्दाखेरि म एउटा कन्या केटी कसरी म, होइन, गर्भधारित हुनु, म कसरी गर्भधारण गर्नु, म कसरी बच्चा जन्माउनु, म एउटा कन्या केटी हो, म विवाह गरेको छुइनँ। एक प्रकारको निराश कुरा हो। अर्को कुरोको खुसी कुरो के हो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ मेरो गर्भमा जन्मिँदैछन्, परमेश्वर चाहिँ अब मेरो गर्भबाट जन्मिँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँ खुसी हुनु। पवित्र आत्माद्वारा येशू ख्रीष्ट चाहिँ मरियममा आइकन आज मरियमद्वारा येशू ख्रीष्टको जन्म भएको। अनि येशू ख्रीष्टको जन्मको कारण चाहिँ उहाँका आफ्ना मानिसहरूको पाप उठाउनको निम्ति चाहिँ उहाँ जन्मिनु भएको। हालेलुया। अनि अब मान्छेहरूले चाहिँ अब धेरै अहिले विभिन्न, होइन, यो एउटा क्रिस्चियनिटी पनि आज यस्तो प्रकारले बगेर गइरहेको छ। एउटा इसाईको शिक्षाहरू पनि, विश्वासीहरूको माझमा आउने शिक्षाहरू पनि मानिसहरूको आफ्नो आफ्नो सोच विचार, आफ्नै आफ्नै थियोलोजिकलको कारणले गर्दाखेरि मानिसहरूमा विभिन्न प्रकारको शिक्षाहरू अहिले दगुडिरहेको छ। मानिसहरूलाई यो शिक्षाले नि दुविधा बनाइरहेको छ। ओ, येशू ख्रीष्टको जन्म मान्ने कि नमान्ने, ओ, येशू ख्रीष्ट हो कि होइन हो, पवित्र आत्मा छ कि छैन, मानिसहरूले नै पुरै भ्रममा बनाइरहेको छ। मानिसहरूले मानिसहरूलाई नै भ्रममा बनाइरहेको छ। तर हामीहरू कोही पनि भ्रममा पर्ने आवश्यकता छैन। किनभनेदेखि येशू ख्रीष्ट जन्मको बेलामा बिस्तारै बिस्तारै तपाईँहरू सबैजनालाई सबै प्रचारकहरूले सबै खण्डबाट पढिदिनुहुन्छ भनेर मैले एउटा छोटकरीको खण्ड मात्रै सुरुवात गरिदिएको हुँ। त्यहाँभन्दाको उता वृत्तान्त अरू प्रचारकहरूले, अरू हाम्रो भाइ बहिनीहरूले पनि यस बारेमा बोल्नेछ। तर मैले नै सबै कुरो बोलिदिएँ भनेदेखि उहाँहरूले पढ्ने ठाउँ रहँदैन भनेर मैले पढ्ने भागहरू राखिदिएको छु। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट जन्मिनु भएको कुरामा खुसी मान्नु हाम्रो अधिकार हो। येशू ख्रीष्ट जन्म भएकोमा रमाउनु हाम्रो अधिकार हो। किनभनेदेखि येशू ख्रीष्ट जन्मिएको थाहा पाएपछि गोठालाहरू पनि रमाउँदै गएको छ। हालेलुया। अनि रमाउने मान्छे चाहिँ कहिले पनि यसरी रमाउँदैन। रमाउने मान्छे चाहिँ नाच्दै गाउँदै हालेलुया होसाना भन्दै रमाउँछ। हालेलुया। त्यसलाई भन्छ रमाउने। बाइबलमा दिएको रियल कुरालाई। इभन स्वर्गीय दूतहरू पनि, इभन त्यो ताराहरू पनि सदाको भन्दा ठुलो चमक त्यहाँनिर दिएको कुराहरू हामी थाहा पाउँछौँ पूर्वमा, होइन? अझ ताराहरू पनि ठुलो ठुलो एकदम मजाको चमक, सदाको भन्दा निकै चमक भएको कुराहरू त्यहाँनिर हामी थाहा पाउँछौँ। त्यसको अर्थ चाहिँ ताराहरू पनि रमाएको छ, ताराहरू पनि त्यहाँ रमाएको छ, स्वर्गीय दूत पनि आएको छ, होइन? स्वर्गीय दूत पनि त्यहाँ बोलेको छ, होइन? स्वर्गीय दूत गाब्रिएल नामक स्वर्गीय दूत पनि त्यहाँनिर उपस्थित भएको छ, स्वर्गीय दूत पनि रमाएको छ। तर आज हामी मानिसहरू, हामी कतिजना लिडरहरूले आज ख्रीष्ट येशूको जन्मदिनलाई रमाउने होइन भन्ने कुरोलाई घोषणा दिइरहेको छ। कतिवटा लिडरहरूले, कतिवटा है अग्रजनहरूले ख्रीष्ट येशूको जन्ममा हामी त्यसरी क्यारल खेल्नु, क्रिसमस मान्नु हामीले त्यो जरुरी छैन, रमाउनु छैन, ख्रीष्टको जन्मलाई हामी मान्नु जरुरी छैन भन्ने कुरोलाई घोषणा गरिरहेको छ। जसले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ, जसले हाम्रो पापलाई छुटकारा दिनुहुन्छ, उसको जन्ममा रमाउनुमा हामी किन शर्माउने? उसको जन्ममा हामी नाच्न किन शर्माउने, होइन? हामी मेरो छोराको जन्ममा त म नाच्छु, होइन? तपाईँहरूको नानीहरूको बर्थडेमा, तपाईँहरूको परिवारको बर्थडेमा बोलाउनु भएर मलाई पास्टर बा नाचिदिनुहोस् न भने म नाचिदिन्छु नि। अस्ति मात्रै हामी हाम्रो कविता छोरीको घरमा, होइन, हाम्रो सुमित्रा र है हाम्रो के अरे हाम्रो दाजुको बर्थडेमा हामी आमामामामा नभाँचिने कम्मरहरू पनि ठाउँ ठाउँमा भाँची भाँची नाचेको छौँ। मान्छेको जन्ममा त हामी नाच्छौँ भनेदेखि येशू ख्रीष्टको जन्ममा त हामी झन् साह्रो उफ्री उफ्री नाच्छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। येशू ख्रीष्टको जन्म तपाईँ अनि हामी सबैको लागि हो। इभन मात्रै एउटा विश्वासीको लागि मात्रै होइन, पृथ्वीमा सम्पूर्ण मानिसहरू, सम्पूर्ण जातिहरूको लागि नै येशू ख्रीष्ट जन्मिनु भएको। तर उद्धार चाहिँ त्यो व्यक्तिले पाउँछ जसले आफ्नो पापलाई स्वीकारेर येशू ख्रीष्टलाई अपनाउँछ, उसको चाहिँ पाप धोएको हुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष गरेको हुन्। र आज हाम्रो पहिलो क्यारलको साँझलाई परमेश्वरको साँझबाट परमेश्वरलाई नै महिमा होस्। हालेलुया। ह्याप्पी। सबैजनाले भन्नेछ, one sound, happy, happy. Hallelujah. प्रभुलाई महिमा भएको होस्। ल, सबैजनालाई जय मसीह।
जय मसीह।
लु है, आजको क्यारोलमा खानेकुराहरू खानु नि।